ताङ दिना दिन ताङ दिना दिन ताङ दिना दिन धाङ ताङ दिना दिन ताङ दिना दिन ताङ दिना दिन धाङ डाडाङ डाङ डाडाङ डाडाङ डाङ ताङ दिना दिन ताङ ताङ दिना दिन धाङ ताङ धाङ ताङ ताली दिङ धाङ धाङ ताली दिना दिन दिन ताङ दिना दिन ताङ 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 ता दैना ताङ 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 ताङ। ओम ओम। म रामको अवतार भएर भएर कुकुरको रूपमा आएको छु। हाम्रो पहिला प्रेम चलेको थियो, पछि एउटा KINIT किनित भन्ने फेसबुकमा SAGAR सागर भन्ने एउटा केटा छ, त्यो बोक्सो हो, त्यो रावणको अवतार हो, त्यो मायावी पनि हो। त्यसले वशीकरण गरेर हिप्नोटाइजिङ भनिन्छ, त्यो पनि जमाना छ अहिले। मान्छेलाई हेर्ने बित्तिकै नाम अनि खाना खुवाएर कपालबाट वस्त्रबाट फोटोबाट हिप्नोटाइजिङ गर्ने गर्दछन्। समय अभी तक यस्तो बोक्सोहरू इन्द्रजाली तान्त्रिकहरूले, त्यो रावण इन्द्रजाली पण्डित र बोक्सोको संयुक्त अवतार हो, रावण र पण्डरोगको त्यो अवतार दिल्लीमा छ। त्यसले मेरो कर्मक्षेत्रमा आएर मेरो गर्लफ्रेन्डलाई वशीकरण गरेर मबाट गरेर 5 वर्षसम्म सम्भोग गरेर सतीत्व नष्ट गरिदियो मेरै अगाडिबाट। नरेन्द्र मोदी राम्रो मान्छे हो, नराम्रो मान्छे होइन, इमान्दार हो। उसले आफ्नो भारत र भारतीयहरूलाई अगाडि बढाउन चाहन्छ, हिन्दुत्वलाई अगाडि बढाउन चाहन्छ। राम मन्दिर पनि बनायो, मैले चाहेअनुसार अयोध्यामा राम मन्दिर बनिने भयो, हिन्दुत्वको जित हुने भयो। लिङ्ग र योनिको मिलन बिना सृष्टि हुँदैन। सृष्टिको नियम, प्रकृतिको नियम नै सृष्टि हो। सम्भोगद्वारा बच्चा पैदा गर्नुपर्छ मान्छेले छोराछोरी भएर जन्मेपछि। त्यसो भन्न सुहाउँदैन कि म सन्यासी योगी, म सेक्स नै गर्दिनँ, म बिहा नै गर्दिनँ, सृष्टिलाई चलाउँदिनँ भन्न सुहाउँदैन। त्यो गलत सृष्टिको नियमको, विधाताको नियमको विपरीत हो। मैले भनेको छुइनँ कि म बिहा नै गर्दिनँ, मैले भनेको छु म हेर्नुहोस् फेसबुकमा MEETA Meeta BHARDWAJ Bhardwaj LEVIS Levi's भनेको एउटा केटी छ, त्यो नै मेरो यस जन्मको अर्धाङ्गिनी हो। त्योसँग मैले बिहे गर्नु छ, त्यसलाई वचन दिएको छु। त्यहीसँग बिहे गरेर मैले बिहे गरेँ भने अखण्ड पतिव्रत धर्म निभाउने हो। दुईवटा टु साइडेड लभबाट धोका पाएर हजुर अत्यन्तै म सिधा मेरो गुरुले भन्नुभएको छ, तिम्रो जीवनको र समस्त सृष्टिको सत्य तिमी सत्य बोल, चाहे तिम्रो शिर काटियोस्।
मायाबाट धोका पाउनु भयो।
तिम्रो मनमा लुकेको माया नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो।
के सोचेर सन्यासी हुनुभयो तपाईँ?
नेपाल र नेपालीहरूको उत्तरोत्तर विकास र प्रगतिको कामना गर्दै
तपाईँले यहाँ चौरमा आएर बोल्दैमा नेपाल र नेपालीको उत्तर उत्तर प्रगति हुन्छ जस्तो लाग्छ तपाईँ?
मैले ठाउँ खोजिरहेको छु। होस उड्ने गर्दछ एक समयमा, मेमोरी लस हुने गर्दछ। बच्चा स्टेजमा पुग्दछु, 4 वर्षको बच्चा जस्तै केही थाहा हुँदैन। बाउ अहिले पनि बौला र आमालाई दिल्लीमा कानको क्यान्सर भएर मैले नै ट्रिटमेन्ट गराएर अहिले सुगरको बिरामी छ। देश र नेपाल र नेपालीको लागि आफ्नो शिर कटाउनको लागि मलाई त भन्छु म शिर कटाउन पनि तयार छु, म डराउँदिनँ। ब्रह्मचारी भनेको हनुमान मात्र हुन्, मेरो गुरु मात्र हुन्, अखण्ड बाला ब्रह्मचारी। उहाँ बाहेक अरू कोही पनि जोगी बोगी कोगी कोही पनि आओस्, तिनीहरूले यो भन्न मिल्दैन कि म पछि बिहे नै गर्दिनँ, सन्यासी हुन्छु भनेर भन्न पाउँदैन। म जीवन सन्यासी भएको गत लक्ष्मी पूजा आइतबारको दिनदेखि
के को लागि के सोचेर सन्यासी हुनुभयो तपाईँ?
नेपाल र नेपालीहरूको उत्तरोत्तर विकास र प्रगतिको कामना गर्दै
तपाईँले यहाँ चौरमा आएर बोल्दैमा नेपाल र नेपालीको उत्तर उत्तर प्रगति हुन्छ जस्तो लाग्छ तपाईँ?
मैले ठाउँ खोजिरहेको छु आफ्नो, म अगाडि गएर बोल्न सक्ने। मैले हिजो 12जना रिपोर्टरले बनाएर लगे, न्युज जर्नलिस्टहरूले न्युज रिपोर्ट बनाएर लगे, मेरो जीवनी बायोग्राफीहरू सबै लगिसकेका छन्। भाइरल हुँदैछु भन्दैछन् युट्युबमा।
के चाहनुहुन्छ तपाईँ?
भाइरल हुन चाहनुहुन्छ कि हिट हुन चाहनुहुन्छ?
भाइरल भएर हिट भएर भाइरल भएर मसँग जो ज्ञान छ, मसँग ज्ञान छ,
होइन, हिट हुनु र भाइरल हुनु।
के छ तपाईँको ज्ञान चाहिँ के हो खास?
मसँग हेर्नुहोस्, मेरो गुरु हुनुहुन्छ प्रथम त दिल्लीको यमुना नदीको किनारमा, पुरानो दिल्ली शोभापुर भन्ने ठाउँमा सोनिया बिहारमा पाँचौँ पुस्तामा आइतबारको दिन उनी आफ्नो गुरु सूर्य नै गुरु हुन्, सूर्यको नाममा रामै सूर्य हुन्। पूर्वपट्टि राम सीताको मन्दिर र पश्चिमपट्टि हनुमानको मन्दिर राखेर त्यहाँ बस्ने गर्नुहुन्छ आइतबारको दिन। हेर्नुहोस्, अहिलेको जमानामा पनि यो कलियुग, यो जेनेरेसनमा मान्छे आफू आफ्नो दुःखभन्दा अरूको सुखमा दुःखी छन्। त्यसले गर्दा मान्छेहरू को को इन्द्रजाली तान्त्रिक पनि हुन्छन्, कुलपित्र पनि खराब हुन्छ, देवी देवता खराब हुन्छन्, बोक्सो पनि हुन्छन्, बोक्सी पनि हुन्छन्, सताउँछन्, टोटकाबाजी गर्छन्, सबै हुन्छन्, भूत प्रेतहरू पनि हुन्छन्। यस्तो लागेकाहरूलाई यहाँ नेपालमा धामी माताहरूले जस्तै होइन, पैसा ड्याउँदै ठग्दै ढङ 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 गर्दै आज 1000 राख भोलि के गर्ने भन्ने निःशुल्क निस्वार्थ राम नामको विभूति दिएर खुवाएर टिका लगाउनु दिएर एक हप्ताभित्रमा ठिक गर्ने काम गर्नुहुन्छ, निस्वार्थ निःशुल्क, एक पैसा नलिई। उहाँलाई मैले गुरु मानेर आएको छु। उहाँको नाम हो श्री श्री 1008 श्री श्याम सुन्दर बालाजी महाराज। उहाँ मेहेन्दीपुरको दौसा जिल्लाको पञ्चमुखी, राजस्थानको दौसा जिल्लामा मेहेन्दीपुर भन्ने छ, सृष्टि ब्रह्माण्डकै पञ्चमुखी सर्वशक्तिशाली पञ्चमुखी हनुमानको धाम हो।
यग्रीवको रूपमा प्रेतराज सरकार, नरसिंहको रूपमा समाधिवाले बाबा, बालाको रूपमा भैरव सरकार, गरुडको रूपमा दिवान सरकार र रामको श्रेष्ठतम दूत शिवको 11औं विशुद्ध अखण्ड बाला ब्रह्मचारी महारुद्र अवतारी हनुमानको अवतार तिनी हुन्छ श्री श्री 1008 श्री श्यामसुन्दर बालाजी महाराज। उहाँलाई मैले आफ्नो गुरु मानेर आएको छु।
पहिला बिहे गरेको थियो कि थिएन तपाईँको?
मैले बिहे गरेको छैन। अहिले 27 वर्षको लाग्छु, आउने मङ्सिर 12 गते 28 नोभेम्बर गुरुबारको दिन, बिहिबारको दिन
के कारणले, के चिजले मोटिभेसन भएर सन्यासी बन्नुभयो?
भन्दैछु। मैले फर्स्ट अफ अल त दुईवटा टु साइडेड लभ, एकमा नेपालमा हुँदा 14 वर्षको उमेरमा र दिल्लीमा जाँदा 25 वर्षको उमेरमा दुईवटा टु साइडेड लभबाट धोका पाएर, हजुर अत्यन्तै म सिधा मेरो गुरुले भन्नुभएको छ, तिम्रो जीवनको र समस्त सृष्टिको सत्य तिमी सत्य बोल, चाहे तिम्रो शिर काटियोस्।
मायाबाट धोका पाउनुभयो। मान्छेले भन्छन् नि काम गर्न गाह्रोले जोगी हुन्छ मान्छे भन्छन् नि, तपाईँ त्यही हो?
मेरो कमजोरी छ, म 9 वर्षसम्म कर्म क्षेत्रमा लागेको भारतमा, 16 वर्षको उमेरमा 5 वर्ष उमेर बढाई, 7 वर्ष लिभाइस सोरुम ब्रान्डेड सोरुममा फ्रन्ट एन्डमा as a fashion consultant job गरेर 7 वर्ष गर्दा मलाई त्यहाँको सिनियरहरूले, 10वटा सिनियरले मिलेर फसाएर निकालिदिए जबबाट। 30 नोभेम्बर 2016 त्यही दिन नरेन्द्र मोदीले नोटबन्दी ल्याएर भारतको समस्त रिटेल ब्रान्डहरूलाई डुबाइदियो, सोरुमहरूलाई।
अब यो देशको बारेमा तपाईँले केही बताइदिनुहोस् न त, के के कारणले
मेरो विकनेस छ, म भन्छु, मेरो पर्सनल विकनेस छ, त्यो सानैदेखिको हो। फर्स्ट अफ अल मेरो होस उड्ने गर्दछ, होस उड्ने गर्दछ एक समयमा, मेमोरी लस हुने गर्दछ।
यता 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 हेरेर हुनु क्यामेरा।
बच्चा स्टेजमा पुग्दछु, 4 वर्षको बच्चा जस्तै केही थाहा हुँदैन, कम्प्युटर चलाउन पनि आउँछ, सबै रिपोर्टिङ आउँछ, तर थाहा हुँदैन, सबै होस उड्ने गर्दछ। दिनभरि शरीर आगोले पोले जस्तै पोल्छ अनि अलिकति तलमाथि गर्दा दम बढेर स्यास्या हुन्छ। त्यो मेरो कमजोरी हो। त्यसले गर्दा मैले हर 9वटा कर्म क्षेत्रमा काम गर्दा पनि सबैले फसाउने, यो करिब पैसा हरायो घरि के गरायो भन्दै मलाई मेरो होस नहुने फसाउने, मलाई हार मानेर अब चाहिँ सन्यास लिएको जीवनदेखि।
अब चाहिँ यही जिन्दगी जीवन
घर परिवारमा चाहिँ को को हुनुहुन्छ हजुर?
घर परिवारमा मेरो सबै छन्, हजुरआमाहरू, काकाहरू, बडाबा बडेआमा, दाजु भाइ बहिनी, तर आमा बाउ चाहिँ सेटल छैनन् अनि म मात्र सेटल छुइनँ जीवनमा। आमाको नाम देवी पोखरेल, बाउको नाम दिगम्बर कान्त पोखरेल। बाउ अहिले पनि बौला र आमालाई दिल्लीमा कानको क्यान्सर भएर मैले नै ट्रिटमेन्ट गराएर अहिले सुगरको बिरामी छ। बहिनी र ज्वाइँकोमा दिल्लीमा छोडेर आएको। आफ्नो पिएफको पैसाले बहिनीलाई दिल्लीमा दिल्ली युनिभर्सिटीको करेस्पोन्डिङबाट ग्रेजुएसनसम्म बढाइदिएर बिहा गरिदिएर म हेर्नुहोस् मान्छेको चेली पाल्ने, म चाहे भारतीय इन्डियन चाइनिज केही हेर्दिनँ, चेली पाल्ने राम्रो मान्छे होस् बुढी होस्, त्यसको हातमा सुम्पेर मैले बिहे गराइदिएर बेदान गरेर आएको। बहिनीलाई पनि पालेर, आमालाई पनि पालेर,
यो हाम्रो देश चाहिँ लुटिराख नि, चाहिँ सीमा मिचिराख नि भारतले, यसको विषयमा के बोल्नुहुन्छ तपाईँ?
रेन्टमा बसेर। हजुर यसको विषयमा मुख्यतः के भन्दाखेरि हाम्रो पुराना नेताहरूकै गल्ती हो। गिरिजा प्रसाद कोइरालादेखिको नेताहरूको नि भ्रष्टाचारी करप्सनले गर्दाखेरि पहिले नै यिनीहरूले कोही एग्रिमेन्ट गरे जस्तो लाग्छ मलाई चाहिँ। तर पनि म भन्दछु हाम्रो कालापानी हाम्रो लिपुलेख हाम्रै हो, भारतले मिच्न पाउँदैन। नरेन्द्र मोदी राम्रो मान्छे हो, नराम्रो मान्छे होइन, इमान्दार हो। उसले आफ्नो भारत र भारतीयहरूलाई अगाडि बढाउन चाहन्छ, हिन्दुत्वलाई अगाडि बढाउन चाहन्छ। राम मन्दिर पनि बनायो, मैले चाहेअनुसार अयोध्यामा राम मन्दिर बनिने भयो, हिन्दुत्वको जित हुने भयो। तर पनि म भन्दछु हाम्रो कालापानी लिपुलेख हाम्रै हुनुपर्छ र त्यो हाम्रो भएरै छाड्छ एक दिन।
तपाईँ यहाँ बोलेर मात्र हाम्रो हुन्छ कि लिपुलेकमा गएर लड्न सक्नुपर्छ तपाईँ?
म त लड्न पनि सक्छु, म त देश र नेपाल र नेपालीको लागि आफ्नो शिर कटाउनको लागि मलाई त भन्छु म शिर कटाउन पनि तयार छु, म डराउँदिनँ।
अनि सन्यास लिने मान्छे अनि मार्छु भन्न मिल्छ मिल्दैन?
म भैरव रूपमा हो, हेर्नुहोस्, म भैरव रूपमा हो, भैरव रूपमा हो, भैरव बनेको अहिले रामको भैरव रूपमा हो।
ए भैरव।
म डराउँदिनँ कसैसँग।
भनेपछि अब तपाईँले बिहे गर्ने, आफ्नो एउटा घर परिवार जमाउने खालको सपना तपाईँमा हरायो, सकियो अब त्यो।
अहिले हराएको छ।
यहाँ त मान्छेहरू जोगीहरूले बिहे गर्न थाले, तपाईँ पनि त्यस्तै खालको त होइन नि।
हेर्नुहोस्, म ब्रह्मचारी भनेको हनुमान मात्र हुन्, मेरो गुरु मात्र हुन्, अखण्ड बाला ब्रह्मचारी। उहाँ बाहेक अरू कोही पनि जोगी बोगी कोगी कोही पनि आओस्, तिनीहरूले यो भन्न मिल्दैन कि म पछि बिहे नै गर्दिनँ सन्यासी हुन्छु भनेर भन्न पाउँदैन, किनभने हनुमानभन्दा ब्रह्मचारी कोही कोही छैनन्। पहिले नै भन्नु पऱ्यो म यो कारणले यो दुःखले यो कारणले म सन्यास लिएको, केही समयमा म सृष्टिको, किनभने हेर्नुहोस् लिङ्ग र योनिको मिलन बेला सृष्टि हुँदैन। सृष्टिको नियम, प्रकृतिको नियम नै सृष्टि हो। सम्भोगद्वारा बच्चा पैदा गर्नुपर्छ मान्छेले छोराछोरी भएर जन्मेपछि। त्यसो भन्न सुहाउँदैन कि म सन्यासी योगी, म सेक्स नै गर्दिनँ, म बिहा नै गर्दिनँ, सृष्टिलाई चलाउँदिनँ भन्न सुहाउँदैन। त्यो गलत सृष्टिको नियमको, विधाताको नियमको विपरीत हो। तिनीहरूलाई ढोङ रच्न पाउँदैन, यो सबै ढोङ्गीहरू हुन्। मैले भनेको छुइनँ कि म बिहा नै गर्दिनँ, मैले भनेको छु म हेर्नुहोस् फेसबुकमा MEETA Meeta BHARDWAJ Bhardwaj LEVIS Levi's भनेको एउटा केटी छ, त्यो नै मेरो यस जन्मको अर्धाङ्गिनी हो। त्योसँग मैले बिहे गर्नु छ, त्यसलाई वचन दिएको छु। त्यहीसँग बिहे गरेर मैले बिहे गरेँ भने अखण्ड पतिव्रत धर्म निभाउने हो।
अनि तपाईँ सन्यासी भएकोले थाहा पाइसकेपछि के लाग्छ तपाईँले?
सबैले थाहा पाइसकेको छन्, सबैले थाहा पाइसकेको।
स्वीकार्नुहुन्छ? अघि भर्खर तपाईँले भन्नुभयो तपाईँ प्रेममा धोका खाएर तपाईँ यहाँ आउनुभयो भनेर, कसरी धोका भयो त उहाँ यदि रेडी हुनु?
हजुर, दिल्लीमै त्यसले मलाई धोका दिए। पहिला हाम्रो दुईजनाको, म जुनियर फेसन कन्सल्टेन्ट थिएँ, त्यो म्यानेजर थिएँ। हाम्रो पहिला प्रेम चलेको थियो। पछि एउटा KINIT KINIT किनित भन्ने फेसबुकमा SAGAR सागर भन्ने एउटा केटा छ, त्यो बोक्सो हो, त्यो रावणको अवतार हो, त्यो मायावी पनि हो। त्यसले वशीकरण गरेर हिप्नोटाइजिङ भनिन्छ, त्यो पनि जमाना छ अहिले। मान्छेलाई हेर्ने बित्तिकै नाम अनि खाना खुवाएर कपालबाट वस्त्रबाट फोटोबाट हिप्नोटाइजिङ गर्ने गर्दछन्। समय अभी तक यस्तो बोक्सोहरू इन्द्रजाली तान्त्रिकहरूले, त्यो रावण इन्द्रजाली पण्डित र बोक्सोको संयुक्त अवतार हो, रावण र पण्डरोगको त्यो अवतार दिल्लीमा छ। त्यसले मेरो कर्मक्षेत्रमा आएर मेरो गर्लफ्रेन्डलाई वशीकरण गरेर मबाट गरेर 5 वर्षसम्म सम्भोग गरेर सतीत्व नष्ट गरिदियो मेरै अगाडिबाट। त्यही भएर म त्योसँग रिसाएर यहाँ आएको। अहिले त्यो मेरो पछि लागिरहेको छ, उहाँ पनि मेरो पछि लाग्थी, म झुन्डेर मर्छु भन्थेँ, तर म त्यसलाई त्यसको प्रायश्चित गर्नको लागि छोडेर म यहाँ आएको सन्यासी भएर।
घरमा बुवा आमा को को हुनुहुन्छ तपाईँको?
घरमा बुवा हुनुहुन्छ, बुवाको नाम दिगम्बर कान्त पोखरेल हो। दाजुभाइसँग धरानमा वेल सेटल छन्। बुवा पागल हुनुहुन्छ डिप्रेसनमा, किनभने आमा बुवाको बिछोड भएको 16 वर्ष भयो। लास्ट अंशबन्डाको घर लिएर हजुरबाले दिएको अंशबन्डाको सम्पत्तिले काँकरभिट्टा झापामा कालीखोला पारी शान्ति गाउँमा घर जग्गा किनेर थिए। आगो लागेर केही भएर हामी पनि मर्थ्यौँ, तर केही कारणले बच्यौँ। त्यहाँदेखि आमा बाबुको मनमुटाव भएको 16 वर्ष पहिले, त्यहाँदेखि छुट्टा नाम, त्यही भएर दुईजनै डिप्रेसनमा। आमा पनि क्यान्सरको ट्रिटमेन्ट गरिसकेर अहिले डायबिटिजको शिकार, बाउ डिप्रेसनमा बिमारी। दुईजनालाई मिलाउनु पनि मेरो एउटा लक्ष्य हो। त्योभन्दा पहिला
उहाँहरू अहिले के कसरी बसिरहनु भएको छ? उहाँहरूलाई पालन पोषण कसले गरिरहेको छ?
बाउलाई दाजुभाइले धरानमा, दाजु मेरो दाजुको जेठो दाजुको नाम राजु पोखरेल हो, दर्जी काम गर्दछ, टेलर छ, एक तले बिल्डिङ छ। भाइ पनि ती चन्द्र पोखरेल हो, एक तले बिल्डिङ छ, दर्जी आरामले सेटल छन्। उहाँले बाउहरूलाई केयर गर्छन्। बाउसँग आफै पनि सिक्छ, बाउसँग दर्जीदेखि लिएर खेतीबारी गर्ने सबै सिप छ। सिप भएका हुन् तर बिग्रेका हुन् बिमारी भएर।
सन्यासी जीवन जिएको एक महिना लगभग भइसकेको छ, यो बिचको तपाईँको अनुभव कस्तो रह्यो?
हजुर, मलाई पशुपतिमा हेर्नु राम्रो अनुभव छ। कसैले केही बाधा गरेको छैन, जे पनि बोल्छु मान्छेले सोध्छन् मलाई राम्रै भन्छ, असत्य बोल्नुभएको छैन तपाईँले, हर पोइन्टमा राम्रो बोल्नुहुन्छ भन्छन्। मदेखि मलाई चारै वेद हेर्नुहोस्, वेद पुराण धर्म अर्थ कर्म सङ्गीत गीत कला समस्त ज्ञान छ। सङ्गीतको सातै सुर सातै रागको ज्ञान छ र समस्त दिव्य नृत्यकला शास्त्रीय नृत्यकलाहरूको ज्ञान छ, सबै ज्ञान छ मसँग। दिव्य युद्धकलाहरूको ज्ञान छ, दिव्य अस्त्र शस्त्रको ज्ञान छ। त्यसैले म कोही होइन, म श्रीराम अवतार हो। त्रेतायुगमा मैले नै वैष्णोदेवीलाई अवतार, यो वैष्णोदेवी तिमी त भारद्वाज र मेरो गुरु हनुमान हुन्थ्यो बानर। अहिले हामी तिनजनै अवतारमा आइसकेको छौँ र नरेन्द्र मोदी सिंह अवतार हो, त्यसलाई मैले छोडेर आएको त्रेतायुगमा वचन दिएर आएको। मैले भनेको थिएँ त्यसले, म सीतासँग विवाहित थिएँ, नेपालको सीता, र मैले रावण जितेर, रावण लङ्का जितेर पुष्पक विमानमा जाँदै गर्दा जम्मू त्रिकोटामा त्यसले मलाई बोलाएको थिएँ। त्यसले मलाई बोलाए वैष्णोदेवीले र मलाई विवाह गर्नु भन्दाखेरि मैले भनेको थिएँ, हे वैष्णोदेवी, म अहिले अखण्ड पत्नीव्रत धर्म छु, मर्यादामा छु यो त्रेतायुगमा। म कलियुगमा कमल पोखरेलको नामबाट नेपालको झापाको काँकरभिट्टामा जन्मेर तँसँग विवाह गर्नेछु, तबसम्म त धर्मको दानवहरूलाई सङ्घार गर्दै बस्दै गर भनेर सिंहमा लक्ष्मी, सरस्वती र कालीसँग राखिदिएको थिएँ। अहिले लक्ष्मीको अवतार पनि छ, कालीको अवतार पनि छ, सरस्वतीको अवतार पनि आइसकेको छ, हनुमानको अवतार पनि आइसकेको छन्। म रामको अवतार भैरव भएर कुकुरको रूपमा आएको छु। म माछा मासु खान्छु, आत्माले माग्दा माछा मासु नखाने हो, त्यो ढोङ गरेर जात र धर्मले हुँदैन भनेर नखाने होइन। आत्माले माग्यो भने 8 थरीको माछा मासु खान सकिन्छ। बाख्रा, सुँगुर, राँगा, भेडा, हाँस, कुखुरा, माछा र हाँस र कुखुराको अन्डा, यो 8 थरीको खान सकिन्छ। अहिलेको जमानामा प्रोटिनको आवश्यकता पर्दछ। ढोङ गरेर धर्म जातको आधारमा म माछा मासु खाने भन्ने होइन, आत्माले इच्छाले माग्यो भने खाने, नमागे नखाने।
तपाईँलाई बस्न दिन्छ नि यसरी सन्यासी लाइफमा? कसैले नखाइरहेको मान्छे हुन्छन्, सन्यासीहरूले खानु हुँदैन भन्ने समाजमा बस्न आउनु भएको छ।
दिइरहेको छ,
तपाईँ आफै म माछा मासु खान्छु भन्दाखेरि त्यो ग्रुपमा तपाईँ सुहाउनुहुन्छ अथवा तपाईँलाई त्यहाँ बस्न सहज होला?
भैरव रूपमा स्वीकारिरहेको छन्, कसैले केही भनेको छैन।
स्वीकार।
युवाहरूलाई यो स्वीकार भइरहेको छ, यो मेरो सोच।
ए अनि दाइ के अरे तपाईँको एजुकेसन कति हो?
मेरो अब आउने मङ्सिर 12 गते मेरो जन्मतिथि 25
पढाइ
पढाइ
9 पास नेपालबाट, नेपाली माध्यमिक विद्यालय श्री काँकरभिट्टा माध्यमिक विद्यालय झापाबाट 9 पास मात्र हो नेपाली माध्यमबाट। त्यही पनि मैले कुनै धर्मशास्त्र, कुनै संस्कृत पढेको छुइनँ, कुनै अङ्ग्रेजी पनि पढेको छुइनँ। तर मलाई इङ्ग्लिस, हिन्दी र नेपाली पढ्न, लेख्न र बोल्न तिनवटै आउँछ, फ्लुएन्टली आउँछ।
इङ्ग्लिस कसरी तपाईँ इङ्ग्लिस है भनेको सेल्फ स्टडी।
हजुर, सेल्फ स्टडी, अनुभव, एक्सपिरियन्स।
ए ए ए अनुभव। अनि अहिले तपाईँको सङ्गीतहरू के के भन्नुभएको थियो नि?
हजुर, मैले 7वटा कर्म हुन्छ, सातै कर्ममा।
शास्त्रीय होइन, शास्त्रीय सङ्गीतमा तपाईँ गीतहरू पनि गाउनुहुन्छ?
हजुर, यो चाहिँ मेरो बोन ट्यालेन्ट हो, गड गिफ्टेड।
ओके ल जाओस् जाओस् त। हजुर
क्यामेरा।
तपाईँको गीतहरू के गीत अब के के आउँदो रहेछ? तपाईँ एकदम अझै जस नपत्याउँदो मान्छे हुनुहुँदो रहेछ।
हजुर, पहिला चाहिँ म मेरो गुरुको गाना गाउँछु। हजुर,
अनि त्यही सिलसिलामा अब हामी यसो देख्यौँ तपाईँ एक्लै बोलिरहनु भएको थियो होइन, अनि हाम्रो साथी सर्कलले।
हजुर गुरुको म वन्दना गर्छु। गुरुको भन्दा हनुमान मेरो गुरु हुनुहुन्छ।
ओके हस्।
दयामय, मैले 7 वर्षको उमेरमा कक्षा 2 मा यो गाना गाएको हो धर्मको लागि। दयामयम हे काज नित्यम श्रीरामदूतम शरणं प्रदत्यम मंगलको जन्मे मंगल ही करते मंगल हे भगवान। जय हनुमान जय हनुमान जय।
अर्को अर्को
आधुनिक लोकगीतहरू आउँदैन त्यस्तो गाउनु?
मायाको आउँछ मलाई।
ल माया जाओस् त,
मैले 5 वर्षको उमेरमा मायाको गाना गाएको हो प्रेमको लागि। म मान्छे नै, मेरो नाम कमलको अर्थ नै माया हो, कमलको फुल।
जाकि तपाईँ मायामा हुनुहुन्थ्यो। ओके ओके हस्।
मैले गाना गाएको प्रथम गाना 5 वर्षको उमेरमा यो हो, गीत गाएको। तिम्रो मनमा लुकेको माया नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। यो गला भाँसिएर हो, तर आवाज एक्स्ट्रा अर्डिनरी छ। इन्डियन आइडलमा 2010मा मैले अडिसन पनि सफलतापूर्वक दिइसकेको, तर टिभी लाइनभन्दा पहिला यो ब्रेन ट्युमरको बिमारीले बल्झेर वाकओभर दिएर आएको।
ए आफ्नै प्रब्लमले गर्दा अब ए भनेको अहिले भोइसमा अलिकति तपाईँको समस्या छ होइन?
हजुर, बिमारी बल्झेर। हजुर, अहिले चाहिँ यो स्वर भाँसिएको हो, तर मेरो भोइस एक्स्ट्रा अर्डिनरी भोइस छ। यो अहिले स्वर भाँसिरहेको छ, जाडोले के के विभिन्न कारणले गर्दा आवाज भाँसिएको।
ए ल खुसी लाग्यो हजुरको एकदमै। अब तपाईँको गन्तव्यमा यात्रामा सफल हुनुहोस् होइन। अब मुख्य कुरो चाहिँ अब तपाईँको जुन यो यहाँ अहिले बस्न तपाईँलाई सहज पनि भइरहेछ है।
हजुर हजुर
अब अहिले अब हामी तपाईँलाई देख्न त अब भनेको मतलब यो तरिकाले चप्पल पनि लाउनु भएको जस्तो नलाउनु भने सन्यासीकै यो नियम हो, नियम हो।
हजुर, म लाउँदिनँ सन्यासीको नि।
ए भनेको केही लाउनु हुँदैन।
हजुर, मैले यो र एउटा ग्रे कलरको हाफ प्यान्ट चाहिँ त्यही मात्र लगाएर थिएँ।
ए
कोही पनि त्यो म मेरो दिनचर्या कस्तो छ, बिहान 5 बजी उठेर 4 बजी उठेर बागमतीमा नुहाउने साबुनले होइन, अनि योग मुद्रामा, मलाई योग मुद्रा आउँछ, मेडिटेसन 5 मिनटसम्म ध्यान गर्ने, आफ्नो गुरुको तपस्या गर्ने, पानीभित्रै नाङ्गै नुहाउने, नाङ्गै नुहाउने, केही यो छैन। मलाई दिल्लीमा पनि एक सरो लुगामा जाडो खपेर आएको, मलाई जाडो लाग्दैन, गर्मी अलिअलि लाग्छ, धेरै लाग्छ। अनि त्यस पछाडि गएर भित्र पशुपतिनाथमा मुक्तिमठ भजन मण्डलीको भजन सुन्ने, त्यस पछाडि गएर यताबाट गौशाला, मलाई गाई अत्यन्त प्रिय लाग्छ पशु प्राणीमा, त्यो नन्दी सेवा आश्रमको गाईमा त्यहाँ हेर्ने, गाई हेरेर त्यहाँ भजन, त्यहाँ भण्डारा मिल्छ त्यो खाने। त्यसरी यता आएर इङ्ग्लिस न्युज पेपर पढ्छु म यता आएर न्युज पेपर दोकानमा। त्यसरी 10 बजी यहाँ आइपुगेर ठक्क यहाँ बसेपछि 5, 5:30 बजी तल लिएर आरती सुन्ने। आरतीमा एउटा शिव ताण्डव स्टोर म गर्न आउँछ मलाई, त्यो गर्न
ल त्यो पनि अझ दिन गर्न मिल्छ अहिले, सक्नुहुन्छ भनेको कम्फर्टेबल छ तपाईँलाई अहिले?
सक्छ। हजुर हजुर,
ल एकचोटि त्यो ताण्डव
शिव ताण्डव म त शिव नृत्य हो।
जस्तो तपाईँ होइन मल्टी ट्यालेन्ट नै हुनुहुँदो रहेछ है।
हजुर हजुर, म मल्टी ट्यालेन्ट हो।
हामीले बुझेको अनुसार त्यही नै हो।
7वटा कर्ममा मैले सबै कर्म निष्ठापूर्वक गरिसकेँ।
हामीले तपाईँको अनुमति बिनै अनुमति लिएरै खिचिरहेको छौँ, थाहा छ नि है।
हजुर हजुर हजुर, केही छैन म।
ओके ल हस्, ल तपाईँको त्यो ताण्डव चाहिँ।
हेर्नुहोस्, नेपाली मादलकै धुन हुन्छ, शिव भनेको नै नेपाली हुन्, मादलमै नाच्छन् है। यसको धुन यस्तो हुन्छ, हेर्नुहोस् है। ताङ दिना दिना ताङ दिना दिना ताङ दिना दिना ताङ ताङ दिना दिना ताङ दिना दिना। यो हातमा त्रिशूल र अर्को दाहिने हातमा डमरू, देब्रे हातमा त्रिशूल बोकेको। आज सोमबारै हो, शिवकै दिन हो। ताङ दिना दिना ताङ दिना दिना ताङ दिना दिना धाङ ताङ दिना दिना ताङ दिना दिना ताङ दिना दिना धाङ डाडाङ डाङ डाडाङ डाडाङ डाङ ताङ दिना दिना ताङ ताङ दिना दिना धाङ ताङ धाङ ताङ ताली दिङ धाङ धाङ ताली दिना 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 ताङ दिना दिन ताङ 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 ता दैना ताङ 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 ताङ। ओम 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 ओम। अलिकति दम बढ्छ कि।
ओहो है गाह्रो भयो है। पानी खानुहुन्छ? पानी खानुहुन्छ? पानी छ कतै? पख्नु है, म पानी खुवाउँछु ल।
मलाई नृत्य आउँदैन थियो, मात्र आएको गुरुकोमा गएदेखि 1 वर्षमै यो चाहिँ अटोमेटिकली आएको।
हजुर। ओहो ल ठिक छ। अब मेडिटेसन गरेर होइन, अब यो जुन विश्व शान्तिको लागि पनि हुनुहुन्छ होइन तपाईँ, त्यसको लागि पनि गर्नुहोस्।
हजुर,
यो भनेको एउटा तपाईँ आफूमा एउटा ट्यालेन्ट देखिएको छ, सुनिरहेको छु तपाईँले बोलेको एकदमै कुराहरूमा चाहिँ एकदमै सत्यता पनि भेटिरहेको छ होइन। जस्तो अहिले देख्दाखेरि त हामीलाई त थाहा थिएन, हामी यसो घुम्न आउँदाखेरि यो के भएर तपाईँ एक्लै अहिले यहाँ बोल्दै हुनुहुन्थ्यो है, तपाईँलाई कसैले यहाँ बोल भनेर बोल्दै हुनुहुन्थ्यो कि
हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरूको विषयमा बोल्दै हुनुहुन्थ्यो तपाईँ।
हो? के हो त यो के हुन गइरहेछ त यो विश्व जगत अहिले?
समसामयिक विषय हेर्नुहोस् ल, मान्छे रेप किन गर्छ भन्दा काम बासनाले। किन काम बासनामा युवाहरू उत्तेजित हुन्छन्? प्रदूषण, धुलो धुवाँ, रुख बिरुवाहरू काटिएका छन्, औद्योगिकरण, गाउँ छैन, हरियाली छैन होइन, जसले अक्सिजन दिने रुख बिरुवाहरू काटिरहेका छन्। ओजन लेयर फाट्नेवाला छ 1000 किलोमिटर माथिको, ग्लोबल वार्मिङ छ, जसले युवाहरू उत्तेजित हुन्छन्, जसले युवाहरूको कम उमेरमा कपाल झर्नुको कारण त्यही हो, तनाव, कामको तनाव। एक त युवाहरू कर्म क्षेत्रमा तनाव सहन सक्दैनन्, बोझ, यसले गर्दा।
जस्तो सरी तपाईँको यो कपाल झरेको चाहिँ के काम उत्तेजना हो कि बिमार हो?
यो त मेरो त आफ्नो बिमारीले हो, बिमारी 14 वर्षको उमेरमा दिल्ली जाँदा ब्रेन ट्युमर भएर फर्स्ट स्टेजमा सर्जरी गराएर त्यतिखेरको उमेरमा अगाडिको कपाल उडेको।
अनि तपाईँलाई काम उत्तेजनाको भावनाहरू त आउँछै आउँदैन त?
म शान्त गर्छु, यसमा नियम छ। म कुन हिसाबले शान्त गर्छु भन्दाखेरि हेर्नुहोस्, अहिले भनिन्छ नारी र पुरुष समान, म नारीको अङ्गलाई पनि मेरै अङ्गको रूपमा हेर्छु।
नियम के हो?
अब समान भएपछि नारीको अङ्ग पुरुषको अङ्ग पनि समान हो, समस्त अङ्ग समान हो। नारीको अङ्ग र मेरो दिदी र आमाको अङ्ग एउटै हो, त्यो हिसाबले पनि हेर्छु। त्यसले गर्दा काम बास्न उत्तेजितै होइन, त्यसैले हेर्नु।
कन्ट्रोल आफ्नो बसमा छ होइन त?
हजुर, आफ्नो बसमा छ।
अनि हाम्रो अहिलेको प्रश्न थियो कि यो विश्व जगत जति छ नि त्यो चाहिँ किन यो अहिलेको मान्छे तछाड मछाड युद्ध यो सबै यो
हजुर, सांसारिक भोग भौतिक विलासको चक्करमा मुख्य त पैसा, मान्छे पैसै मात्र छैन
पैसै यसैले गर्दा हो।
हो।
विश्व जगतमा वार हुँदैछ नि, फेरि थर्ड वर्ल्ड वारको कुराहरू आइरहेछ। यो मान्छेमा किन यो यसको लागि के गर्दा हुन्छ जस्तो लाग्छ तपाईँको विचार
सबै यो सांसारिक भौतिक भोग विलास र पैसा सम्पत्ति, यसै कारण सबै मुख्य कारण।
हो? यसको नियन्त्रण गर्नलाई के चाहिँ गर्दा राम्रो हुन्छ?
अध्यात्म मार्ग नै अध्यात्म, मेडिटेसन,
अध्यात्म हो। संसारको सबभन्दा ठुलो शान्ति ल्याउने कुरा के हो?
अध्यात्म मेडिटेसन।
हो मेडिटेसन है।
यो मलाई यो आउँछ कसरी गर, एउटा मान्छे तनावमा आएको कसरी त्यसलाई शान्ति गराउनु, त्यो पनि मलाई ज्ञान छ।
ल भन्नुहोस् न त,
त्यसमा कर्म छ। हेर्नुहोस् है, हेर्नुहोस् के सोच्नु पर्यो भन्दाखेरि मुख्य रूपमा मलाई यो आइडिया छ। स्क्रिन हेर्नु, नेपाल र नेपालीको मुख्य कमजोरी के हो त्यो मैले भनिसकेँ होइन। दोस्रो कमजोरी हो नेपालमा सालाना आउने बाढी। बाढी पनि मसँग सिद्धि शक्ति पनि छ। धर्मको लागि कुनै सिद्धि शक्ति दियो भने त्यो पुरा गर्ने गर्छु। नेपालमा प्रधानमन्त्री नरेन्द्र मोदीलाई दोस्रोचोटि बनाएर भारतलाई अगाडि बढाउन, नेपालमा आएको बाढी रोकिदिएको भारतबाटै मैले, भारत र पाकिस्तानको हुन आँटेको युद्ध रोकिदिएको। म युद्ध चाहन्न, मानवीय युद्ध प्रकृतिको विरुद्ध हो।
तपाईँले रोकिदिनु भएको त्यो त यो त फेरि एकदम यो त लजिक अलिक बाहिर गयो नि त।
हजुर, कुनै पनि धार्मिक क्षेत्रमा मसँग सिद्धि शक्ति छ नि त। म रामको अवतार भएर आएपछि मेरो गुरुसँग पनि छ, मसँग पनि छ।
अनि अरूले पत्याउने कारण कसरी त? तपाईँलाई अहिले नर्मल देख्दाखेरि त अब हामीले त पत्याउँदैनौँ, जस क्यामेरामा देखिनु भएको छ तपाईँ होइन।
हजुर,
अब तपाईँलाई यस्तो अवतार हो भनेर भन्ने प्रुफ चाहिँ के हो?
पूर्व मेरो गुरु हुनुहुन्छ, मसँग गएर सोध्नुहुन्छ, दिल्लीमा बस्नुहुन्छ, मैले ठेगाना दिन्छु। उहाँसँग चाहिँ समत सिद्धि शक्ति छ,
जस्तो तपाईँको असीमित क्षमता छ भन्ने कुरा त अब हामी उहाँ सोध्न जान मिल्दैन कि तपाईँले अहिले अब हामीलाई देखाउँदाखेरि अब कसरी देखाउनुहुन्छ, बुझाउनुहुन्छ त?
ज्ञान छ मसँग। हेर्नुहोस्, सूर्यको अर्थ हुन्छ कसैलाई, ओमको अर्थ अहिलेसम्म कसैलाई थाहा छैन। गुगलमा न कसैलाई थाहा छ, न महामहापण्डितहरूलाई थाहा छ, मलाई थाहा छ, कसैलाई थाहा छैन। अझ कसैले गुगलबाट यो भन्यो भने म टाउको काटिदिन्छु।
भन्नुहोस् त।
ओमको अर्थ हुन्छ ओबाट ओ, ओ भनिन्छ, ओ my God भने जस्तै ओ, ओबाट उद्धारक, मबाट महान। ओम, ओमा होइन, ओम होइन, ओमको उच्चारण ओ उएम ओम हुन्छ।
ओम ओम
ओम, ओबाट ओ, उबाट उद्धारक, मबाट महान। इङ्ग्लिसमा गर्दा ओबाट ओ, युबाट उद्धारक, एमबाट महान। कसैले गुगलमा खोजेर ल्याइदियो भने या कहीँबाट पण्डितहरूले भनिदियो भने म टाउको काटिदिन्छु। ओमकै अर्थ अहिलेसम्म ओम ओम भन्छ, ओमको अर्थ थाहा छैन।
ठिक छ। हजुर हजुर, होइन थाहाको हुन्छ तर हाम्रो नजरमा नपरे नै हुनसक्छ, तपाईँको नजरमा
शिवको अर्थ अहिलेसम्म शिव शिव भन्छ, शिवको अर्थ थाहा छ। सबाट सर्व, हबाट हितकारी, ईबाट ईश्वर, भबाट विधाता, अबाट आनन्द। सर्वहितकारी ईश्वर विधाता आनन्द, शिव नै विधाता।
भनेको संस्कृतमा पनि तपाईँको नलेज छ।
यो वेदबाट आएको हो।
अनि भने त्यो त त्यो वेद भनेको अहिले भन्नुभएको जस्तो शब्द आउँदाखेरि संस्कृतमा पनि तपाईँको क्षमता छ।
हजुर हजुर, श्लोक छ, श्लोक
संस्कृतमा कुनै एउटा अलिकति श्लोक भन्न सक्नुहुन्छ अलिक राम्रो, जुन कि यो हाम्रो वेदको एउटा
सबैभन्दा सर्वप्रिय श्लोक यही हो। हेर्नुहोस्, अरू केही होइन। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभिस्थानाम धर्मस्य तदात्महं सृजामयं परित्राणाय साधुना विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
हामी युगे युगे राम्रो छ, तर तपाईँले एक दुई ठाउँमा चाहिँ अलिकति मिस्टेक भन्नुभयो कि जस्तो लाग्यो ट्युनिङमा हो तपाईँको होइन?
यसको अलि त्यो किनभने मैले पढेको छुइनँ। हजुर, पढेको छुइनँ।
ल ल लाइन त लाइन ठिक छ, मैले जस्तो मैले अलिअलि यो चाहिँ थाहा पाएर थाहा लानिर्भवति भारत अभिउत्थानम तदात्मानं सृजाम्यहम हो कि मलाई आइडिया छैन।
यसरी हो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभिस्थानाम धर्मस्य तदात्माहं सृजामहं सृजामहं जे पनि
ठिक छ ठिक छ, ल त्यो ओके ओके ओके।
परित्राणाय साधुना विनाशाय च दुष्कृतं।
तपाईँको यो ज्ञानले यो शब्दहरू पनि अझ राम्रोसँग क्लियर होस् होइन।
हजुर
अब हाम्रो अब एउटा जिज्ञासा चाहिँ अब तपाईँ एउटा अप्रत्याशित रूपमा भेट भयो होइन, यसको लागि चाहिँ तपाईँले अब जस्तो अहिले मैले के भन्दै थियो भने हामी अझ यो नेपालमा अहिले जुन कन्टेन्ट छ नि अहिले पोलिटिकल इस्यु यो एकदम उतार चढाव आइरहेछ, सिमानाको विषयदेखि लिएर अब सकेको छैन।
हजुर हजुर हजुर, कसैले के गर्न सकेको छैन। नेपाल र नेपालीहरू दबिएको छ।
यसको तपाईँसँग एउटा प्रचुर क्षमता छ, मोदीलाई जस्तो भन्नुभयो तपाईँले होइन, भनेपछि अब यसको विकल्प, यसको सोल्युसन के हो त?
हेर्नुहोस्, फर्स्ट अफ अल त मेरो मैले यो जन्ममा यो बिमारीको कारण मैले माइग्रेसन सबै गरेर हेर्दा पनि यसको कुनै तथ्य थाहा हुँदैन। मेरो बिमारी जबसम्म म खुदै पनि यो बिमारीबाट ठिक हुँदैन, म प्रधानमन्त्रीको पोजिसनमा पुगेँ भने या राष्ट्रपति भए पनि त्यो मेरो प्रब्लमले गर्दा म चलाउन सक्दिनँ। तर पनि मैले एउटा उयो बनाइदिएको छु, एउटा मैले के भनिदिएको सजेसन लेखिदिएको छु। मैले फेसबुकमा कृत्रिम कुमारबाट पहिले ज्ञानहरू बाँडिसकेर अहिले फेसबुक बन्द गरिदिएको। के भनेको छु भने नेपाली जनता पार्टी नामको एउटा नयाँ पार्टी बनाइयोस्, नेपाली पिपुल्स पार्टी बनाएर बनाइयोस् एउटा पार्टी होइन।
एउटै
त्यसमा चाहिँ जति पनि युवाहरू, इमान्दार प्रतिभाशाली युवाहरू, निष्ठावान, देशको लागि चाहने इमान्दार हार्डवर्कर प्रतिभाशाली भनेको ट्यालेन्टेड युवाहरू त्यसमा संलग्न हुन्, जति पनि देशभरिका त्यसमा संलग्न हुन्। त्यसको ध्वजा चाहिँ नेपालको ध्वजा नै बनाइयोस्, किनभने अरू कुनै ध्वजा किनभने नेपालको ध्वजा विश्वमा एउटा मात्र त्रिकोणात्मक ध्वजा हो। नेपालको ध्वजाले नै व्याख्या गर्छ यो सनातन वैदिक संस्कृतिको देश हो। चन्द्र सूर्य दुईटै सेतो चन्द्र चाहिँ धर्मको प्रतीक हुन्, अनि यसको बिचको रातो रङ प्रेम र किनाराको निलो रङ सत्यको प्रतीक हो। हेर्नुहोस् है, सनातन हिन्दू एउटै मात्र राज्य नेपाल हो, त्यसको प्रतीक हो। त्यसले गर्दाखेरि त्यसको ध्वजलाई बनाइयोस्, चुनाव चिन्ह कमल बनाइयो, कमल पुष्प बनाइयोस्, गुलाबी कमल पुष्प। र त्यसको अध्यक्ष हुन् रवि लामिछाने। रवि लामिछानेको काम देखेर मैले भनेको, मान्छे देखेर भनेको होइन, काम धेरै राम्रो गरेको छन्, इमान्दार छन्, ट्यालेन्ट पनि छन्, अनि अनेस्ट पनि छन्, हार्डवर्कर पनि छन्। अरू अरू युवाहरू जति पनि प्रतिभाशाली त्यसमा संलग्न हुन् र चुनाव गराइयोस्। रवि लामिछाने भावी प्रधानमन्त्री हुन्। अरू को कोलाई
हुन्छन्, रवि लामिछाने हुनुहुन्छ, पछि प्रधानमन्त्री हुनुहुन्छ कि
हजुर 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 उहाँ हुनुहुन्छ, मेरो तर्फबाट आशीर्वाद उहाँलाई छ, मैले दिइसक्नु सकेको छु, मैले उहाँलाई सजेस्ट पनि गर्छु।
भनेपछि तपाईँ मनपर्छ तपाईँलाई?
हजुर, जर्नलिस्ट हुनुहुन्छ, काम पनि राम्रो छ उहाँको।
ल ठिक, राम्रो गर्नुभएको छ, उहाँ कामको लागि भन्नुभयो हजुरले होइन?
हजुर हजुर, कामको लागि हो मान्छे, हेर्नु अनुहारको लागि हुँदैन, कामको लागि हुनुपर्छ मान्छे।
ल ठिक छ, ठिक छ। र तपाईँसँग एउटा रमाइलो कुरा गर्ने मौका मिल्यो, एकदम हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
केही भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा मेरो यही हो कि म कसरी ठिक हुन्छु भन्दाखेरि त्यो मिता फेसबुकमा हेर्नु होला, त्यसमा तपाईँले देख्न सक्नुहुन्छ MEETA Meeta, BHARWRDWAJ Bhardwaj, LEVIS Levi's गरेर हेर्नु होला। त्यसले लाइकमा देवको देव महादेव लेखेको छ, किनभने शिवलङ्काको धेरै ठुलो उपासक हो त्यो। त्योसँग समस्त सिद्धि शक्तिहरू छ, मेरो गुरुसँग पनि छ। लिने भनेको मेरै नामबाट हो र कर्म गरेर मात्र दुइटा नै सबैलाई दिन्छन् र सत्ययुगमा जस्तो वरदान हातमा पाइँदैन, कर्म गरेर दुवैले उसले अधर्मीलाई दिन्छ मिताले। यो युगमा काली भनेर रक्तकालीको रूपमा आएको छ अवतारमा, त्यो बोक्सी महाबोक्सी महारण्डी त्यही हो यो युगको। म साग भनिदिन्छु, नारी अधर्मी, मेरो गुरु धर्मी, दुइटै मेरो नामको युज गरेर धर्मी मानवहरूलाई मेरो गुरुले कर्म गरे बापत, सात कर्म सत्कर्म गरे बापत दिन्छन् सबै चिज, त्यसले सबै चिज त्यसलाई दिन्छ। र यो युगमा धनी बाबुको छोराछोरी भएर जन्मिनु होइन, रातोरात धनी हुनु र लटरी लाग्नु भनेको पूर्वजन्मको महान कर्मको फल हुने गर्दछ, अरू केही होइन। समयभन्दा पहिले र भाग्यभन्दा धेरै कसैलाई केही मिल्दैन। र जननी जन्मभूमि स्वर्गदपि गरिएपछि जति नै मान्छे ठुलो जहाँ पनि पुगे पनि जन्म दिने आमा र जन्मभूमिलाई कहिले नबिर्सिनु। र नेपालबाट जातीय विवाद र छुवाछुत पूर्ण रूपमा हट्नुपर्छ, जो सर्वविकासको बाधा हो नेपालमा। पूर्ण रूपमा हट्यो भने नेपाल र नेपालीहरूको पूर्ण विकास हुन्छ। यही सबभन्दा मुख्य कमजोरी हो नेपाल।
हस् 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 हस्, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँ अब केही भन्नु भनेको तपाईँलाई यही नै हो, हामीले युट्युबहरूमा हाल्दाखेरि फेसबुकमा हाल्दाखेरि केही समस्या छैन है?
यही केही छैन, केही समस्या छैन।
है हाम्रो हजुरको अनुमति लिएरै।
तपाईँलाई म एउटा क्वेसन सोध्छु लास्ट अन्तिममा है।
हस्,
तपाईँ यो गरिरहेको चाहिँ अघोरी बाबा अहिले जुन हुनुहुन्छ नि उहाँ, त्यो भाइरल भएको अघोर बाबा, त्यो बाबा भएर त्यही अप्नाइरहेको हो कि तपाईँले खास?
अघोर अघोर अघोरी होइन, अघोर अघोर होइन, मेरो यो सिद्धान्तै हुन्छ। म त बिहे गर्दिनँ, सम्भोग गर्दिनँ भनेको छुइनँ, म त गर्छु। मेरो सम्भोगमा एउटा तथ्य छ, यदि म त्यो वैष्णोदेवी अवतारसँग सम्भोग गर्न पाएन भने मैले 3टा युद्ध गरेर आइसकेको छु भारतबाट। एउटा युद्ध 17 सितम्बर 2019 मङ्गलबारको दिन गरेको, त्यो 17 सितम्बर मिता र नरेन्द्र मोदीको दुइटैको जन्मतिथि हो। त्यो 5वटा दिन परेको थियो, विश्वकर्मा दिन पनि परेको थियो, धेरै हनुमान मङ्गलबार पनि परेको थियो। मैले युद्ध गरेको, त्यसमा मैले को कोलाई मार्नको लागि भन्दा समस्त अधर्मीहरूलाई मार्नको लागि यो जन्मको 7 बैरी पनि आएका छन्। रावण पौण्ड्रक, रावण कंस पौण्ड्रक, दुई दुर्धर, तारका र राहुको अवतार यो अहिलेसम्म छ नेपालमा पनि भारतमा पनि। तिनीहरूलाई मार्नको लागि र अरू समस्त भ्रष्टाचारीहरू, आतङ्कवादीहरू, कट्टरपन्थीहरू, निरङ्कुश तानाशाहहरू र ढोङ्गी अधर्मी धर्मावलम्बीहरू, यो मेरो यस जन्मको बैरीहरू हुन्, यिनीहरू दुश्मनहरू हुन्, अधर्मीहरू। यिनीहरूलाई मार्नको लागि दुईवटा युद्ध गरिसकेँ। त्यसमा मैले बगदादीलाई मारेँ, मैले युद्ध गर्दा बगदादी मऱ्यो। त्योभन्दा पहिला Hamza bin Laden, Osama bin लादेनको छोरा मऱ्यो। त्योभन्दा पहिले मेरो गुरुहरूले आसाराम बाबु र सन्त राम रहीम यो सबै ढोगी इन्डियाको ढोगीहरूलाई थला पारिसक्नुभयो। नेपालको ढोगीहरू पनि यो ठुलो पोस्टमा गएको कृष्णबहादुर महरा, यो मफ्ताब आलम, यिनीहरू सब बिस्तारै बिस्तारै जाँदैछन्। यिनीहरू पनि सबै जानेछन्, सबै अधर्मी जानेछन्, धर्मकै जित हुनेछ यस जन्ममा।
अनि अघोरलाई कसरी चिन्नुहुन्छ तपाईँ त्यो बाबालाई?
यो अगाडि मैले सुनेको थिइनँ, पछाडि मलाई कसैले भने। त्योभन्दा पहिले कुनै एउटा बाल त्यहाँ बाबाले त्यसको बारेमा उयो दिँदै थियो, इन्टरभ्यू दिँदै थियो, नराम्रै भनेको त्यसले, राम्रो होइन। त्यसले के भनेको थियो अरे, म बिहे गर्दिनँ भनेको थियो, पछि अमेरिकन केटीसँग बिहे गर्यो अरे। त्यो सिद्धान्तको विरोध हो, त्यसले बिहे गरिदिनु गर्नु हुँदैन भन्नु थिएन। म बिहे गर्छु, म कुनै कारणले यहाँ सन्यासी भएको भन्नु पर्थ्यो, त्यो गलत हो, त्यसले पनि सजाय पाउनेछ। अघोरी होइन, अघोर, अघोरी भनेको शिवका अवतार हुन्, शिवका एउटा भैरव अवतार हुन्। अघोरीले के गर्ने काम भन्दाखेरि जति पनि चिहान मान्छे जलाउने गाड्ने प्राणीहरू मर्दा तिनीहरूको मासु खानै पर्छ शिवले। शिव यिनीहरूले नखाए पनि शिव अदृश्य रूपमा आएर खान्छन् खान्छन्, जबसम्म खाँदैन तिनीहरू मुक्ति हुँदैन। त त्यही अघोरी, अघोरी भनेको त्यो मासु खाने नै हो, मरेको मान्छेहरूको लासहरूको हुन्छ।
पशुपतिमा अघोरी हुनुहुन्छ?
अदृश्य रूपमा शिव आउँछन्, त्यो खानाको लागि अदृश्य भयो।
बाबाहरूको ग्रुपमा चाहिँ छैन कोही पनि।
बाबाहरू पनि अघोरी हुन्छन्, उनीहरूको चेलाहरू अघोरी हुन्छन् उनीहरू, तर अघोर त्यो अलग हो। अघोर चाहिँ नाथ समुदाय, गोरक्षनाथ समुदायको हो। नाथहरूको समुदाय कसैले पनि बिहे गर्दिनँ भन्दैनन्, मात्र एउटैले बिहे गर्दिनँ भन्छन्, त्यो ब्रह्मचारी जो हनुमानकै सिद्धान्त जान्छन् बजरङबलीको, तिनी नै हुन्छन् ब्रह्मचारी। उनीहरूले चाहिँ सोच्छ म बिहे नै गर्दिनँ, बिहे नगर्दा पनि उनीहरूको केही उयो छैन। त्यो एउटै हनुमानदेखि अरू कोही भन्दा अरू कसैले पनि भन्न पाउँदैन म सन्यासी हुने, म ब्रह्मचारी हुने, म बिहे नगर्ने, सृष्टि चलाउने सम्भव नगर्ने, त्यो भन्नै सक्दैन।
तपाईँले शिव पनि भनिरहनु भएको, राम पनि भनिरहनु भएको, अनि कुन हो त भगवान् खास?
भनेपछि तपाईँ।
म पञ्चमुखी अवतार हो, ब्रह्मा विष्णु शिव कार्तिकेय गणेशको संयुक्त अवतार। र मेरो रूपको भन्दाखेरि धरतीपुत्र बुढा नीलकण्ठ, बुढा नीलकण्ठ नेपाली धरती काठमाडौँको धरतीमा स्थापित धरतीपुत्र म। किनभने म मन पराउने पनि म धरतीमै सुत्न मन पराउँछु, जमिन नै मलाई मनपर्छ, जमिन नै प्रिय। काँकरभिट्टामा पनि हेर्नु त एउटै बुढा नीलकण्ठ कमिन थियो जहाँ मेरो जन्मथलो हो, सबै छ। मध्यमा पञ्चमुखी हनुमान छ, उत्तरमा कञ्चनजङ्घा हिमालयको शिर छ, दक्षिणतिर पशुपति शिवालय छ, पशुपतिनाथ शिवालय नामबाटै छ। महेन्द्रनाथ राजमार्गको उत्तरतिर दक्षिणकाली मन्दिर छ, मेची खोलादेखि माथि गैरी गाउँमा नागपोखरी छ, त्यो क्षीरसागर त्यहाँ म नुहाइसकेको, त्यसको पश्चिमपट्टि नाग नागिनी मन्दिर छ, त्यहाँ सेती नाग नागिनी बस्ने गर्छन्, त्यसको नाम नागमाता शोषणा शेषनाग। अनि पूर्व अनि के कता भन्दा टोक्ला बगान उत्तरतिर पाताल आफै मूल फुटेको पाताल गङ्गा छ, त्यहाँ बासुकी नाग बस्दछन्। म एक वर्षको हुँदा तिनवटै नाग मसँग आएर खेली खेली त्यो मेरो मावलामा 14 वर्षसम्म बसेर पछि गएका नाग नागिनी।
तपाईँ बाहुनको छोरो हो?
होइन, म दमाई हो, पोखरेल दमाई, जात खसालिएको।
ए, पोखरेल।
मेरो कुलगाउँ ताप्लेजुङको कञ्चनजङ्घा हिमालयको निकटको ताप्लेजुङ हो, कुलुङ गाउँ मेरो पूर्वजको। मेरो हजुरबाको हजुरबा जीवन प्रसाद पोखरेल, उहाँलाई धामीले लगेर धामी वन झाँक्री बनाई कुलदेवी दन्तकाली बुढा सुब्बेनी र पाथीभरा मान्न लगाई सुँगुर बलि दिन लगाउँदाखेरि रक्सी चढाउन लाउँदा त्यतिखेर बाहुनीहरूले बिहे नगर्ने भएकोले दमैनी सुन्दरी दमाई बिहे गरेकोले राणा शासनको समयमा गाउँलेहरूले जात खसालेर दमाई बनाइदिएका हुन्। त्यहाँदेखि मेरो परिवार वंशहरूले दर्जी पेसा अपनाउँदै आएका हुन्। सिधै झाँट्ने बानी छैन, दमाई त दमाई, लुकाएर झुकाएर केही छैन।
अनि यो जस्तै यो पेसाको आधारमा हो जातभात छुट्याएको?
हजुर, जयदेव मल्लले छुट्याइदिएका हुन् यो कामको आधारमा। जात केही होइन, धर्म केही होइन, केही होइन, एउटै धर्म हो, मानवता, ह्युमनिजम, इन्सानियत। जात मान्छेको तिनीहरूलाई मात्र हो, नारी पुरुष र हिजडा पनि हुन्छ। र प्रेम नै भगवान हो। र वास्तवमा सत्कर्म र राम नामको मुक्ति जाप नै यो कलियुगमा मान्छेको मुक्ति प्राप्तिको एउटा मात्र मार्ग हो।
समय दिनुभयो, thank you very much.